मेरो आमालाई बायाँ हात दुखेको समस्याले पिरोलेको 15-16 वर्ष जति भइसक्यो। सो रोग ठिक पार्नको लागि मैले चाहिँ भरतपुर चितवनमा नेत्रवान प्राकृतिक उपचार केन्द्रमा पनि देखायौँ र त्यहाँ एक महिना जति फिजियोथेरापी पनि गऱ्यौँ, तर कुनै पनि समस्याको समाधान हुन सकेन। अनि प्रदेश अस्पताल लमजुङमा त कति देखाएँ, जुन हस्पिटलमा देखाए पनि नसा च्यापिएको र हड्डी खिएको भन्ने रिपोर्टमा देखाउँछ। सबै कुरा नर्मल छ। अनि जसले गर्दाखेरि मेरो आमाले चाहिँ नियमित रूपमा फिजियोथेरापी गर्नुपर्ने हुन्छ। फिजियोथेरापी गर्नलाई गाउँघरमा आमाले सबै काम गर्नुहुन्छ, तर चाहिँ हस्पिटलमा सिकाइ मुताबिक उहाँले सधैँ फिजियोथेरापी गर्नुहुन्न। एक दुई दिन गरेर झ्याउ लाग्यो भनेर छोडिदिनुहुन्छ। त्यसले गर्दा पनि उहाँलाई ठिक नभएको हुनसक्छ। यो निरन्तर रूपमा फिजियोथेरापी नै यो रोगको समस्याको समाधान हो। मैले मेरो सशस्त्र प्रहरी बल नेपाल अस्पताल बलम्बुमा पनि आज दोस्रो पटक मेरो आमाको उक्त हातको स्वास्थ्य परीक्षण गरायौँ। पहिला कोभिड हुनुभन्दा अगाडि पनि यो हस्पिटलमा मैले ल्याएको थिएँ र त्यति बेला यो हस्पिटलमा कोभिडले गर्दाखेरि उपचार हुन सकेन। छाउनी अस्पतालमा रेफर गरियो। छाउनी अस्पतालमा उपचार गरे पश्चात हामीले हेडक्वार्टर नजिक रहेको अस्पतालमा चाहिँ औषधि किनेर त्यो औषधि सेवन पनि गऱ्यौँ र सोही मुताबिक उहाँले 1-2 हप्ता जति चाहिँ फिजियोथेरापी गर्नुभएको थियो, तर चाहिँ बिचमै छोडिदिनु भएर चाहिँ उहाँ ठिक हुनु भएन। त्यसैले गर्दाखेरि यो सशस्त्र प्रहरी बल नेपाल अस्पताल बलम्बुमा आज मैले मेरो आमाको यो बायाँ हातको चेकअप गऱ्यौँ र त्यसमा हामीले सुगर र के के छ भनेर चाहिँ हामीले चाहिँ ब्लड टेस्ट पनि गऱ्यौँ, एक्सरे पनि गऱ्यौँ। डाक्टर साहबले चाहिँ नसा च्यापिएको र अब उमेर पनि ढल्किँदै गयो, हड्डी खिएको समस्या देखाएको छ। उमेर ढल्किँदै गएपछि हड्डी खिनु त स्वाभाविकै हो भन्नुभएको छ। अब उहाँले औषधि पनि दिनुभएको छ। अब निरन्तर रूपमा चाहिँ उहाँले घरमा गएर चाहिँ फिजियोथेरापी गर्नुपर्ने भयो। अब म बसुन्जेल चाहिँ मैले नियमित गर्न लाउँछु। अब सधैँभरि चाहिँ यो फिजियोथेरापी गर्ने मैले बानी बसाल्छु। गाउँघरमा चाहिँ काम गरेपछि फिजियोथेरापी भइहाल्छ नि भन्नुहुन्छ, तर गर्नुहुन्न। सशस्त्र प्रहरी बल नेपालकै ठुलो अस्पतालमा उपचार गराएपछि मेरो आमालाई ठिक हुन्छ भनेर मैले पूर्ण आशा लिएको छु। यो अस्पतालको गेट, यो बाटो चाहिँ ओपिडी टिकट काट्न जाने ठाउँ, टिकटहरू दर्ता गर्ने ठाउँ। हेर्नुहोस्, अस्पतालको संरचना यति ठुलो छ। अहिले धेरै राम्रा राम्रा डाक्टरहरू पनि हुनुहुन्छ यो अस्पतालमा। औषधि पनि राम्रो हुन्छ, स्वास्थ्य परीक्षण पनि राम्रो हुन्छ आजभोलि यस अस्पतालमा। यो अस्पतालको विभिन्न सेक्सनहरू जाने एरो मार्क यसरी प्रष्ट रूपमा देखाइएको छ। यो चाहिँ पछाडिको गेट जाने ठाउँ। प्रशासनिक भवन चाहिँ यहाँ सरेको रहेछ अर्कै नयाँ बिल्डिङमा। पहिला चाहिँ टपमा थियो, टप लाइनमा। यो चाहिँ प्रतीक्षालय, यहाँ भर्ना भएका बिरामीहरू र यहाँ चेकअपको लागि आउनुहुने सम्पूर्ण बिरामीहरू चाहिँ यहाँ शीतल